नमस्कार सबैजनालाई। आज हामी पोखरा युनिभर्सिटीको ट्युटोरियल सिट नम्बर 5 को फिगर T5.7 solve गर्न गइरहेका छौँ। सर्वप्रथम हामीले यो फिगरलाई हेर्दाखेरि यसको हामीलाई अर्थोग्राफिक प्रोजेक्सन निकाल्नुपर्नेछ। त्यसको सोलुसन यता रहेको छ भने यो हामीलाई प्रोसेस वाइज हामी चाहिँ हेर्नेछौँ। हामीलाई यहाँ यतापट्टि लेन्थ 86 र यतापट्टि 34 भएकोले हामी चाहिँ फ्रन्ट भ्यू चाहिँ यो साइडलाई मान्नेछौँ। यो साइडलाई चाहिँ फ्रन्ट भ्यू मान्नेछौँ भने यो साइडलाई चाहिँ लेफ्ट साइड भ्यू र माथिबाट चाहिँ टप भ्यू। भनेपछि हामी थर्ड एङ्गल प्रोजेक्सन मेथडबाट गर्न गइरहेका छौँ। लेफ्ट साइड भ्यूलाई लेफ्टमा अनि त्यसपछि राइट साइडबाट हेरेको फ्रन्ट भ्यूलाई चाहिँ तल र त्यसको टप भ्यूलाई चाहिँ त्यसको माथि राख्नेछौँ। यसको लागि अब यो सल्भ गर्नको लागि सुरुमा हामीले अब रिफरेन्स लाइन तान्नेछौँ। त्यसलाई 90 डिग्री पारेर अर्को यो रिफरेन्स लाइन तान्नेछौँ भने त्यसपछि 1 cm यता एउटा लाइन र 1 cm यता अर्को लाइन अनि 1 cm माथि यो लाइन र 1 cm तल यो लाइन। यो लाइन तान्नुको रिजन चाहिँ ड्रइङ चाहिँ राम्रो देखियोस्, एकै ठाउँमा जिगज्याग नहोस् भनेर हो। त्यसो गर्दा अब हामी फ्रन्ट भ्यू सुरुमा बनाउनेछौँ। फ्रन्ट भ्यूको लागि आवश्यक पर्ने डाइमेन्सनहरू यहाँबाट हेर्नेछौँ। फ्रन्ट भ्यूको लागि 86 अनि हाइट चाहिँ 56 भएको चाहिँ एउटा बक्स बनाउनु पर्ने भयो। भनेपछि हाम्रो यो कर्नरदेखि 56 हाइट तल जानु पर्यो भने 86 लेन्थ यता जानु पर्यो र 56 माथि गएर 86 गएपछि एउटा बक्स बन्यो। यति बक्स बनिसकेपछि हामी अब यहीँभित्र रहेर काम गर्नेछौँ। र अब हामीले काम गर्दाखेरि फ्रन्ट भ्यूमा के के कुराहरू देखिन्छ त्यो हेरौँ अगाडि। जस्तै यो पार्ट फ्रन्ट भ्यूमा देखिन्छ, अर्को यो पार्ट फ्रन्ट भ्यूमा देखिन्छ भने अर्को यो भित्र छिरेको पार्ट चाहिँ फ्रन्ट भ्यूमा देखिन्छ र यतापट्टिको इन्क्लाइनवाला यो पार्ट चाहिँ फ्रन्ट भ्यूमा देखिन्छ र यो पार्ट पनि फ्रन्ट भ्यूमा देखिन्छ। यति फ्रन्ट भ्यूमा देखिसकेपछि टप भ्यूमा चाहिँ यो आई जस्तो पार्ट अनि यो पार्ट, यो पार्ट अनि यो इन्क्लाइन भएकोले यो पार्ट पनि टप भ्यूमा देखिन्छ भने यस्तै यतापट्टि पनि भएकोले त्यो पनि टप भ्यूमा देखिन्छ। र अब साइड भ्यूको कुरा गरौँ। हामीले यो साइडबाट हेर्ने भएकोले यो पार्ट साइड भ्यू अनि यो इन्क्लाइन भएकोले यो पार्ट साइड भ्यू र यो पार्ट साइड भ्यू भनेपछि यो सबै यतादेखि यतासम्म पनि साइड भ्यूमा देखिन्छ। अब यति कुराहरू हामी गर्न गइरहेका छौँ। स्टार्ट चाहिँ फ्रन्ट भ्यूबाट गर्दैछौँ। फ्रन्ट भ्यूको यो कर्नर हामीले अघि बक्स बनाइसकेका थियौँ। यो कर्नर भनेको यो कर्नर हुने भयो र हामीलाई अब योदेखि यता चाहिँ 86 जानुपर्नेछ। भनेपछि योदेखि हामीले यता 86 सम्म चाहिँ ब्ल्याक अलि गाढा बनाएर तान्नेछौँ। तानिसकेपछि हाम्रो अब हामी यो कर्नरमा पुग्यौँ। अब योबाट यता माथि कति छ त भन्दा 12 छ। त्यही भएर हामीले यहाँदेखि 12 माथि जानेछौँ। 12 माथि गइसकेपछि अब इन्क्लाइन पार्ट छ। अब इन्क्लाइन पार्ट त हामीले देखाउन सकिँदैन, त्यसरी योलाई यहीँ छोडेर अनि यता पनि 12 माथि जानेछौँ। त्यो भनेको यहाँदेखि माथि 12 भयो भने अब हामी यताबाट स्टार्ट गर्नेछौँ, किनभने त्यो लाइन चाहिँ इन्क्लाइन छ तर कहाँ लग्ने भन्ने हामीलाई थाहा छैन नि त। त्यही भएर चाहिँ हामी एउटा माथिबाट चाहिँ सुरु गर्नेछौँ। अब माथिबाट सुरु गर्दाखेरि चाहिँ हामीले डाइमेन्सनहरू 76, 48 सेन्टर लाइनदेखि यताउता भनेर दिएकोले हामीले फर्स्ट अफ अल एउटा सेन्टर लाइन खिच्नेछौँ। एउटा सेन्टर लाइन तानिसकेपछि त्यो सेन्टर लाइनबाट हाम्रो एउटा 18 यताउता दिएको छ, त्यसैले हाम्रो 9 18 बाई 2 गरेर 9 यता र 9 उता गएर दुईवटा लाइन तान्नेछौँ। किनभने यो लाइन यो भित्रपट्टि छ, त्यसैले यहाँ पनि लाइन देखिन्छ, लाइन तानेछौँ। त्यसपछि हामी 48 अर्को दिएको छ, 48 भनेपछि यहाँ 48/2 यता जानेछौँ, 48/2 यता जानेछौँ, दुवैतिर गएर यहाँसम्म चाहिँ एउटा लाइन तानेछौँ। त्यो लाइन भनेको यहाँदेखि यहाँसम्मको लाइन हुनेछ। यो कति तल भनेर डाइमेन्सन नदिएकोले यहाँ यसको विड्थ 0.8 र यो चाहिँ सानो, त्योभन्दा पनि सानो देखेकोले हामीले यसको 8 र यो सानो देखेकोले यसलाई 4 मान्नेछौँ भने त्यसपछि योभन्दा 4 तल आएर एउटा चाहिँ लाइन तान्नेछौँ। लाइन तानिसकेपछि हाम्रो त्यसको विड्थ चाहिँ 76 दिएको छ, अनि योदेखि यता 76/2 र योदेखि यता 76/2 मार्क गर्नेछौँ र हामीले यो लाइनभन्दा बाहिर चाहिँ एउटा यति लाइन बनाउनेछौँ र यता पनि योभन्दा लाइनमा इन्क्लाइन लाइनभन्दा बाहिर चाहिँ यो लाइन बनाउनेछौँ। इन्क्लाइन लाइन चाहिँ अब हाम्रो 48/2 यता आउने, 48/2 यता आउने र हामीले अघि यो यहाँसम्म तानिसकेका थियौँ भने यसलाई र यसलाई जोडिदिने, यसलाई र यसलाई जोडिदिने, इन्क्लाइन लाइन बन्छ। इन्क्लाइन लाइन बनिसकेपछि चाहिँ हामीले 4 तल आएर यो र यो लाइन चाहिँ बनाउनेछौँ। यो बनाइसकेपछि हाम्रो फिगरमा फेरि दिएको छ यो भर्टिकल पार्टको हाइट चाहिँ 28 छ। त्यसैले अब यहाँ आइसकेपछि हामी यहाँदेखि सिधै भर्टिकल 28 तान्नेछौँ र यतादेखि पनि भर्टिकल 28 तान्नेछौँ। यति तानिसकेपछि हाम्रो फ्रन्ट भ्यू चाहिँ रेडी भयो। फ्रन्ट भ्यू रेडी भइसकेपछि यो कर्नरहरू पोइन्टहरूलाई माथि लग्ने, जस्तै यो लाइनलाई, यो लाइनलाई, अनि यो पोइन्टलाई, यो पोइन्टलाई, अनि सबै पोइन्टहरूलाई माथि र यतापट्टि लग्नेछौँ। यो पोइन्टलाई, यो पोइन्टलाई, यो पोइन्टलाई, यो पोइन्टलाई, यो पोइन्टलाई सबैलाई यता लग्नेछौँ। यति लगिसकेपछि टप भ्यू हामी रेडी पार्न गइरहेका छौँ। टप भ्यूको लागि हाम्रो लेन्थ 86 नै हुन्छ, अघि नै निकालिसकेका छौँ भने अब टप भ्यूको लागि पनि एउटा बक्स बनाउनेछौँ र त्यसको विड्थ हेर्नेछौँ। अब त्यसको विड्थ कति छ, 34 भनेपछि हामी योबाट 34 माथि गएर एउटा लाइन तान्नेछौँ, त्यो नै हाम्रो एउटा बक्स बन्नेछ। अनि बक्स बनिसकेपछि एउटा कर्नरबाट फेरि स्टार्ट गर्नेछौँ। अब माथिबाट हेर्दा यो सेन्टर लाइन भयो र अर्को यो सेन्टर लाइन बनाउनेछौँ। यो बनाइसकेपछि हाम्रो सेन्टर लाइनदेखि विड्थ चाहिँ 18 छ, 18 छ भनेपछि सेन्टर लाइनदेखि 9 उता र 9 यता एउटा लाइन तान्नेछौँ, यता र उता दुवैतिर लाइन तान्नेछौँ। लाइन तानिसकेपछि अब यो त 18 त तान्यो, तर अब यता कति हो भन्दाखेरि यता चाहिँ हाम्रो 18 नै हो। त्यसैले यो लाइनबाट पनि 9 यता, 9 यता, यता 9, यता 9, दुवैतिर लाइन अगाडिदेखि हुनेछ। यसलाई चाहिँ ब्ल्याक गर्नुपर्ने छ। यति भइसकेपछि हाम्रो यो फिगर यहाँदेखि यति यति भइसक्यो। अब यता कति जाने हामीलाई थाहा नै छ, 48, टोटल 48 भनेपछि यो सेन्टर लाइनबाट 48/2, सेन्टर लाइनबाट 48/2 जाने र एउटा यो बनाउने, यो आई जस्तो हाम्रो पार्ट चाहिँ कम्प्लिट भयो। आई जस्तो पार्ट कम्प्लिट भइसकेपछि हामीले यो बाहिरको इन्क्लाइन पार्ट चाहिँ हामीले बनाउने छौँ यता र उता दुवैतिर। यो इन्क्लाइन पार्ट अब यो आई जस्तो पार्टबाट चाहिँ यहाँसम्म चाहिँ हुने भयो भनेपछि टोटल पार्टसम्म यो टोटल चाहिँ बाहिरको चाहिँ रेक्टेङ्गल यता आयो भने यता पनि सेम तरिकाले यता पनि आयो। यति भइसकेपछि अब हाम्रो यो प्रोजेक्टेड पार्टको लागि बनाउनु पर्यो। टप भ्यूमा के देखिन्छ भन्दा यो देखिन्छ, कतासम्म 76 सम्म, यतादेखि 76/2 र यतादेखि 76/2 सम्म यो देखिने भयो। यो हामीले प्रोजेक्ट गरेका छौँ, माथि लाइन प्रोजेक्ट गरेका थियौँ भने अनि यति चाहिँ देखिने भयो टप भ्यू यो र यो ग्याप चाहिँ यो ग्याप हो। माथिबाट हेर्दा पनि थोरै ग्याप देखिने भएकोले यो चाहिँ हाम्रो कति ग्याप हुन्छ भनेर यहाँबाट थाहा हुन्छ। यो लाइन माथि जान्छ, यो लाइन पनि माथि जान्छ, अनि बिचमा बचेको चाहिँ ग्याप हुन्छ भने यो चाहिँ माथि यो देखिने भयो टप भ्यू। यति भइसकेपछि हामी यो लाइनलाई फेरि यो 45 को डिग्रीमा भएको यो इन्क्लाइन लाइनमा सबलाई लगेर तल झार्छौँ। सबै तल आइसकेपछि अनि यताबाट पनि यता आइसकेपछि अब हामी साइड भ्यू बनाउनुतिर लाग्छौँ।
साइड भ्यू, अब साइड भ्यूको लागि सुरुमा 34 बाई 12को एउटा रेक्ट्याङ्गल छ भनेपछि 34 लेन्थ 12 हाइट भएको रेक्ट्याङ्गल बन्यो। यो बनिसकेपछि हाम्रो यताबाट यो लाइनहरू यता ल्याएको हामीले यो भागको लाइन अनि यो पोइन्टको लाइन ल्याइसकेका छौँ भने हाम्रो यो पार्ट चाहिँ, यो साइड भ्यूको पार्ट चाहिँ यति यो बक्स देखिने भयो, किनभने यसको लाइन यहाँसम्म र यसको यहाँसम्म र हाम्रो विथ चाहिँ यताबाट आउने भयो। यो सिधा यहाँ ठोकिएर तल अनि यो यहाँ ठोकिएर तल भनेपछि यो विथ पनि आयो। यो विथ आइसकेपछि यो बन्यो। अब हिडन लाइन देखाउनु पर्यो। हिडन लाइन कता छ त भन्दा हामीले साइड भ्यूबाट हेर्दाखेरि के हिडन हुन्छ त भन्दा, प्लेन भएको भए चाहिँ हिडन हुन्थेन, तर हाम्रो यो भित्र छिरेको अनि उताबाट पनि भित्र छिरेको भएकोले एउटा यो लाइन चाहिँ हिडनमा देखिने भयो। यो लाइन, अब यो लाइनलाई हिडन भन्दाखेरि यो लाइन कहाँ पर्छ त भन्दा, 18 भित्रबाट लिने अनि लाइन तान्ने भनेपछि यो बिचबाट 9 यता 9 उता लिने र त्यहाँ जति कुराहरू अब ब्ल्याक छैन त्यसलाई चाहिँ हिडनमा देखाउने अनि यो पनि हिडनमा देखाउने। तलसम्म चाहिँ हिडन कसरी भयो भन्दा यो खाली भाग चाहिँ तलसम्मै भएकोले चाहिँ हिडन भयो। आजको लागि यति नै।